आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईहरुलाई? 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन। मेरो ससुरालाई तीन टुक्रा पारेर माओवादीले मार्यो। मैले तिनीहरूलाई अगाडि पायो भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ। त्यस्तो एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो, जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईहरुको लागि अगाडि आज बोल्न चाहन्छु। राष्ट्र रहेन हामी रहौँला, यदि हामी चुप लागेर बस्यौँ भने हाम्रो नेपाल रहने छैन। 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। राष्ट्रको लागि बोल्नेलाई गोली बर्साउने होइन, भ्रष्टाचारी गर्ने, देश लुट्ने, 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। अब राष्ट्रको भलो, राज संस्था पुनर्स्थापना नभइकन देश जोगिँदैन। तपाई हामी सबैले आफ्नो स्वार्थ छोडेर राष्ट्र झन्डा मुनि आउनुहोस्। तपाईहरू के के गर्दै हुनुहुन्छ? तपाईहरूको चेलीबेटी 5-5 हजार महिलाहरूको सिन्दुर पुछेका छन्। आज नहुँदै हाम्रो मातृभूमिको तीन धारे विदेशीहरूले बुटले कुल्चिरहँदाखेरि पनि तपाईहरूले टुलो टुलो हेरिराख्नु भएको छ। अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज तिनीहरू नै भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्। तपाईहरू त्यो बन्दुक तिनीहरूलाई किन टर्छाउन सक्नुहुन्न? जसले आवाज उठाइराखेको छ। हाम्रो यहाँ हेर्नुहोस्, आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुछ्न गएका थिएनन्। आज तिनीहरूलाई राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। आज हाम्रो देश राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताको आवाज उठाउने ठाउँमा देशका जनताको समस्या जस्ताको तस्तै हुन्छ, जनताको आवाज सुनिँदैन। जनताको सुझाव अहिले सिंहदरबारभित्र गएर हेर्नुहोस्, बोराको बोरा राखेको छ, एउटा बोरा पनि फर्काएर हेरेको छैन। म सुरक्षाकर्मी मित्रहरूलाई पनि म भन्न चाहन्छु, 10 वर्ष द्वन्द्वकालमा मेरो श्रीमान पनि त्यतिखेर कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँको सिन्धुलीको घटनाले मलाई पटक पटक झस्क्याउँछ। सिन्धुलीको घटना सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछ। महिलाहरू आफ्नो श्रीमानको लामो लामो आयुको निम्ति हाम्रो तीजको व्रत बसिरहँदाखेरि कति लास त्यहाँ बर्साए। यथाशीघ्र हाम्रो आस्थाका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुहोस्। र म आदरणीय राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन। हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा प्रहरी परिवार भएको कारणले नसुत्ने निद थियो, न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी लुकी हामी हिँड्नु पर्ने थियो। जहाँ श्रीमान जान्थे मलाई लैजानुहोस्, तपाईँसँगै म पनि शहादत प्राप्त गर्छु भन्ने हाम्रो अवस्था सिर्जना भएको थियो। मेरो ससुरालाई माओवादीले 10 वर्ष द्वन्द्वकालमा तीन टुक्रा पारेर मारे। के म यो बिर्सन सक्छु? सक्दैन। हिजोको सर्वहाराको नारा लगाउनेहरू गगनचुम्बी महल कहाँबाट आयो? जसको चप्पल लगाउने हैसियत नभएका वर्षमान पुल लगाएका घर हेर्नुहोस्, गगनचुम्बी महल छ, त्यो लुम्बिनी प्रदेशमै पर्छ तिनीहरूको घर। हिजो लुङ्गी लगाउनेहरू आज 10,000 को साडी लगाउँछन्, 50,000 को साडी लगाउँछन्। तिनीहरू कहाँबाट पाए? त्यो कुरा तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब ढिलो होइन, एक ठाउँमा जुर्बुराउँ र कार्यक्रम आन्दोलनका कार्यक्रम निरन्तर दिनको लागि मैले आह्वान आज यस कार्यक्रम आयोजन गरेर सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूको अगाडि म गङ्गा चौधरी बोलिरहँदा मैले आफूमा गर्वान्वित ठानेकी छु। सर्वप्रथम हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोच्नुपर्ने जरुरी छ, नेपाल रहे हामी रहौँला, नेपालै नरहे कहाँ रहौँला। हामी देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन। हामी हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हिन्दू अधिराज्य सहितको राज संस्था पुनर्स्थापनाको निम्ति हामी आफ्नो जीव ज्यान बलिदान दिन पनि तयार हुनुपर्छ। आज हाम्रो देश यस्तो अवस्थामा फसेको छ, त्यो कुरा म दुई दुई पटक संसदभित्र छिरेर हेरिसकेकी छु। राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताको आवाज उठाउने ठाउँमा त्यहाँ देशका जनताको समस्या जस्ताको तस्तै हुन्छ, त्यहाँ जनताको आवाज सुनिँदैन। यदि सुनिएको भए आज हाम्रो यो अवस्था हुने थिएन र यहाँ धर्मनिरपेक्षता पनि हुने थिएन। हामी 75वटा जिल्लामा गएर हामी संविधान बनिरहँदाखेरि हामी प्रत्येक निर्वाचन क्षेत्रमा गएर जनताको राय बुझेका थियौँ। तपाईहरूलाई हिन्दू राष्ट्र चाहिएको छ कि धर्मनिरपेक्षता चाहिएको थियो। सम्पूर्ण यावत विषयमा त्यहाँ जनताको सुझाव अहिले सिंहदरबारभित्र गएर हेर्नुहोस्, बोराको बोरा राखेको छ, एउटा बोरा पनि फर्काएर हेरेको छैन। र आदरणीय पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु, अब राष्ट्रको विरोधमा होइन, तपाईँहरूलाई पनि राष्ट्र चाहिएको छ। राष्ट्र रहेन हामी रहौँला, यो नेपाल राष्ट्र यदि हामी चुप लागेर बस्यौँ भने 2 दशक पछि हाम्रो नेपाल रहने छैन। यो कुरा तपाईँहरूले पनि मनन गर्नुहोस्। र अर्को कुरा, म एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती, म गङ्गा चौधरी, म सुरक्षाकर्मी मित्रहरूलाई पनि म भन्न चाहन्छु, हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा मेरो श्रीमान पनि त्यतिखेर कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँको सिन्धुलीको घटनाले मलाई पटक पटक झस्क्याउँछ। सिन्धुली त्यतिखेरको घटना सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछ। महिलाहरू आफ्नो श्रीमानको लामो लामो आयुको निम्ति हाम्रो तीजको व्रत बसिरहँदाखेरि कति लास त्यहाँ बर्साए। आज तिनीहरूको संरक्षणको लागि तपाईँहरू 25-26 जनाको टिम बस्नु भएको छ। आज तिनीहरू नै भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्। तपाईँहरू त्यो बन्दुक तिनीहरूलाई किन टर्छ्याउन सक्नुहुन्न? आज देशको लागि जसले आवाज उठाइराखेको छ, हाम्रो यहाँ हेर्नुहोस् आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुछ्न गएका थिएनन्। आज तिनीहरूलाई आज राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। आज हेर्नुहुन्छ भने तपाईँहरू पनि सोच्नुहोस्, अहिले पनि तपाईँहरू के के गर्दै हुनुहुन्छ। तपाईँहरूको चेलीबेटी म जस्ता कैयौँ नारीहरूको 5-5 हजार महिलाहरूको सिन्दुर पुछेका छन्, कति नारीहरूको अस्मिता लुटिएको छ। आज नहुँदै हाम्रो मातृभूमिको दिनधारे विदेशीहरूले बुटले कुल्चिरहँदाखेरि पनि तपाईँहरूले टुलो टुलो हेरिराख्नु भएको छ। अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईँहरूलाई? यो प्रश्न गर्न चाहन्छु सुरक्षाकर्मी मित्रहरूलाई। आदरणीय, म यति भनिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ अहिले पनि मेरो फ्यामिलीबाट 100-150 जना प्रहरी प्रशासनमा छन्, उहाँहरूलाई पनि मैले भनिराखेको छु, राष्ट्रको लागि बोल्नेलाई गोली बर्साउने होइन, भ्रष्टाचारी गर्ने, देश लुट्ने, 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। त्यसैले म के भन्न चाहन्छु भने यथाशीघ्र हाम्रो आस्थाका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुहोस्। र म आदरणीय राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन, मिल्दैन अधिकार। 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसैले दुईजना शहादत प्राप्त गरेका छन्, 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। यो कुरा पनि यहाँहरूले बुझिराख्नुहोस्। हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा प्रहरी परिवार भएको कारणले न सुत्ने निद थियो न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी लुकी हामी हिँड्नुपर्ने थियो। जहाँ श्रीमान जान्थे मलाई लैजानुहोस्, तपाईँसँगै म पनि शहादत प्राप्त गर्छु भन्ने हाम्रो अवस्था सिर्जना भएको थियो। मेरो ससुरालाई 3 टुक्रा पारेर माओवादीले मार्यो। अहिले पनि सम्झँदाखेरि मैले तिनीहरूलाई अगाडि पायो भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ त्यस्तो। त्यसैले म भन्न चाहन्छु, म एउटा प्रहरी परिवारकै भएकै कारणले, प्रहरीकै बाउ भएकै कारणले मेरो ससुरालाई माओवादीले 10 वर्ष द्वन्द्वकालमा 3 टुक्रा पारेर मारे। के म यो बिर्सन सक्छु? सक्दैन। त्यसैले अब राष्ट्रको भलो, राज संस्था पुनर्स्थापना नभइकन देश जोगिँदैन। यदि देश जोगाउने हो भने तपाईँ हामी सबैले आफ्नो स्वार्थ छोडेर राष्ट्र झन्डा मुनि आउनुहोस्। गङ्गा चौधरी एमाले पार्टी छोड्यो, एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईहरूको लागि अगाडि आज बोल्न चाहन्छु। हिजोको सर्वहाराको नारा लगाउनेहरू आज हेर्नुहोस्, गगनचुम्बी महल कहाँबाट आयो? पत्रकार मित्रहरू खोज्नुहोस्, जसको चप्पल लगाउने हैसियत नभएका वर्षमान पुन लगाएका घर हेर्नुहोस्, गगनचुम्बी महल छ, त्यो लुम्बिनी प्रदेशमै पर्छ तिनीहरूको घर। हिजो लुङ्गी लगाउनेहरू आज 10,000 को साडी लगाउँछन्, 50,000 को साडी लगाउँछन्। तिनीहरू कहाँबाट पाए? त्यो कुरा तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। यो कुरा नखोजेसम्म हामीले नेपाली जनतालाई न्याय दिन सक्दैनौँ। त्यसैले हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब ढिलो होइन, एक ठाउँमा जुर्बुराउँ र कार्यक्रम आन्दोलनका कार्यक्रम निरन्तर दिनको लागि मैले आह्वान गर्दै शिवसेना नेपालको तर्फबाट मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ गर्दछु। जय देश, जय नरेश, हर हर महादेव।
यो देशमा सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र आवश्यकता छ, यो देशमा राजा सहितको प्रजातन्त्र आवश्यकता छ भन्ने एउटा दृढता बोकेर अगाडि बढेका छौँ। कुनै विदेशीको इसारामा, कुनै विदेशीको उक्साहटमा होइन, यो देशको नेपाली माटोलाई हामीले समातेर कसम खाएर एउटा बलियो शक्ति निर्माण गर्ने जुन सङ्कल्प गरेका छौँ, जुन एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ, यी सबै आम मेची महाकालीका युवाहरूलाई, तन्नेरीहरूलाई र राष्ट्रवादी विचार र भावनालाई केन्द्रमा राखेर अब हामीले नेपालको राष्ट्रिय राजनीतिमा एउटा बलियो शक्ति निर्माण गर्ने दिशामा अगाडि बढ्नु परेको छ। त्यो काममा आजको कार्यक्रमले धेरै ठुलो कोसेढिङ्गा यो कार्यक्रम साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रम संक्षिप्त छ, मौसमको पनि यो अवस्था छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ वक्ताको रूपमा, उहाँहरूका महत्त्वपूर्ण भनाइहरू हामीले सुन्नुपर्नेछ। म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रमलाई सफल बनाउनको निमित्त र नेपालको राजनीतिमा एउटा बलियो शक्ति बनाउने जुन एउटा सङ्कल्प छ त्यसलाई सफल बनाउनको निमित्त तपाईँहरूको जबरजस्त ढङ्गको जुन उपस्थिति भएको छ, म राप्रपा नेपाल केन्द्रीय सचिवालयको तर्फबाट यहाँहरूप्रति पुनः न्यानो स्वागत गर्दै आगामी दिनमा एउटा अहिलेको जुन ब्रह्मलुट छ, मनपरी तन्त्र छ, कुशासन छ, त्यसलाई जरैबाट उखालेर फाल्नको लागि बलियो शक्ति निर्माण गर्ने दिशामा हामी अगाडि बढौँ भन्ने।
अभियानले गरिरहेछ र आज सबैजना आस्थाका बन्दीहरूलाई तुरुन्तै रिहाई गर भनेर यस सुतेर बसेको सरकारलाई झकझगाउन आज म तपाईँहरू सामुन्ने आइपुगेको छु। हाम्रो अभियानले राजा र प्रजाबीचको पुलको काम गरेको तपाईँहरूलाई इतिहास थाहा नै छ। मेचीको पुलमा दियो बालेर महाकालीसम्म हामीले सङ्घ र सङ्गठन बनाएर 8 लाखजना हामीहरूले हाम्रो अभियन्ता बनाएका छौँ। हेक्कार होस् यो सरकारलाई। आज दुर्गा प्रसाईलाई थुन्दै गर्दा, झुटा मुद्दाहरू लाउँदै गर्दा दुर्गा प्रसाईले आफै सेलेन्डर गर्नुभएको, तपाईँहरूले पक्ड्न सक्नुभएको होइन हाम्रो अभियन्तालाई। आज नेपाली जनतालाई, मर्न आँटेको जनता, हातमा डोरी लिएर पासो लाग्न आँटेको जनतालाई यो अभियानले बचाएको छ। लघुवित्तको नाममा, मिटर ब्याजको नाममा, ब्याङ्कको नाममा गाउँ गाउँबाट यो अभियानले अहिले मिटर ब्याजी र लघुवित्तहरूलाई लखेट्ने काम गरेको छ। त्यसैले गर्दा गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरुन्त रिहाई गरियोस्। र अर्को कुरो, आज यो राप्रपा नेपालले सबैलाई समेटेर एउटा कार्यक्रम गरिरहँदा एउटा दुःख साथ भन्नुपर्छ, साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्। साथीहरू हो, हाम्रो आन्दोलन हिजो आज भोलि सधैँ जारी छ। हामी यो सरकारको बर्बरता विरुद्ध लड्न तयार छौँ। तीन कुने घटना तपाईँहरूलाई थाहा भयो होला, हामीहरूलाई अराजक भनियो, तर हिजो शिक्षकको घटनाबाट त थाहा पाउनुभयो होला राज्यले कति राम्रो काम गर्दो रहेछ भनेर। म शिक्षक गुरुहरूलाई पनि भन्छु, आउनुहोस्, यो व्यवस्थालाई उखालेर फ्यालौँ। धतुरोको बोट रोपेर आँप फल्दैन साथी हो। हाम्रो अभियान भुइँ मान्छेको अभियान हो। हाम्रो अभियान राष्ट्रिय राष्ट्रियता धर्म नागरिक जोगाउने अभियान हो। हामीले जहिले जनताको मुद्दा लिएर हिँडेका छौँ र हाम्रा अभियन्ता साथीहरू सदैव आफआफ्नो काम गरिराख्नु भएको छ, सदैव मानिस जोडिराख्नु भएको छ। हेक्का रहोस्, छिटोभन्दा छिटो यो व्यवस्थालाई उखालेर फ्याल्ने दिन आउँदैछ साथी हो। फागुन 7 गते श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेवले स्पष्ट मार्गचित्र दिनुभयो। त्यसपछि 15 गतेको हाम्रो कार्यक्रम स्थलमा साथीभाइ नआइपुग्दै, नेतागण नआइपुग्दै बर्बरता साथ हामीहरूलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोली बर्साइयो अनि हामीहरूले चाहिँ अराजकता देखायौँ अरे। एउटा सभामुख, एउटा मैले नाम उहाँको बिर्सेँ, तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले बोलेको सुन्दै थिएँ, म भएको भए त गोली हान्थेँ भनेर। हान्नुभयो त गोली। आज उहाँहरूकै लागि हामी फुलमा माला अर्पण गर्न आएका छौँ। कतिलाई गोली हान्ने प्लान छ? तपाईँले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले अझ दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो हेरेर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्। हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफआफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेको छ र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँलाई एउटा गरिबलाई अनुहारमा हाँसो दिलाउने अभियान, त्यसका कमान्डर हाम्रा संयोजक दुर्गा प्रसाईलाई झुटा मुद्दा लाएर उहाँका परिवारलाई पनि यिनीहरूले नाना भाँतीका दुःख दिइरहेछ। हेक्का रहोस्, हामीसँग 8 लाख अभियन्ता छन्। तपाईँहरूको 8 लाख अभियन्ता एकैपल्ट आएर हामीले दुर्गा प्रसाईलाई निकाल्यौँ भने के गर्नुहुन्छ? हामी सम्मान गर्छौँ तपाईँहरूको कानुनलाई, सम्मान गर्छौँ नेपालको कानुनलाई र अदालतलाई। त्यही भएर हामी धैर्यता साथ पर्खिरहेका छौँ। साथी हो, मलाई धेरै बोल्ने मन छैन, म बोल्न अगाडि बढ्ने मान्छे पनि होइन। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म जाँदा म दुर्गाजीलाई साथ दिएर हिँडेको मान्छे हुँ, तर म अगाडि फ्रन्टमा आएर बोल्ने इच्छा थिएन। आज तपाईँहरूले यो मौका जुराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय अभियान।
कार्यक्रम गर्न पाउनुहुन्न भनेर त्यहाँ कार्यक्रम गर्न निषेध गरौँ। त्यसपछि उहाँहरू भोजन गृहमा आउनुभयो। भोजन गृहमा आउँदा म आइपुग्दा बन्दुकसहितका प्रहरी यहाँ थिए। ती प्रहरीले यो होटेलवाला भोजन गृहवालालाई यहाँ कार्यक्रम तपाईँ गर्न पाउनुहुन्न भनेर कार्यक्रममा प्रतिबन्ध लगायो। त्यसपछि हाम्रो रञ्जन खनालजीले सिडिओ साहेबसँग फोनबाट सम्पर्क गरेर घरभित्र पृथ्वीनारायण शाह, जसको पुस 27 गते उहाँहरू बिदा दिनुहुन्छ, त्यसको विषयमा पत्रकार सम्मेलन गर्न कहाँको के व्यवस्था आयो यो? उहाँहरू त आरोप लगाउनुहुन्छ हिजो राजाका पालामा पत्रकारको घर घरमा बन्दुक लिएर गए भन्थ्यो, अहिले त पुलिस घर घरमा आउन थाले। त्यसैले आम नागरिकलाई लोकतन्त्र देखाउने दाँत र चबाउने दाँत अलग हुँदो रहेछ। घरभित्र संविधानले दिएको हकलाई अहिले पनि तपाईँहरू पत्रकार महोदयले बाहिर निस्किँदाहरू यो भवनको अगाडि प्रहरी बसेका छन्, त्यसको पनि फोटो खिचेर जानुहोला। अनि केपी शर्मा ओली र गृहमन्त्रीको लोकतन्त्र के रहेछ भन्ने जानकारी हुन्छ भन्ने मैले यसबाट सुरु गरेँ। अब म पृथ्वीनारायण शाहको कुरामा अलिकति गर्छु। खुब अहिले प्रचलित शब्द छ लोकतन्त्र। पृथ्वीनारायण शाहको एउटा उक्ति छ, मलाई काजाई भन्छ त्यतिखेर सायद प्रधानमन्त्री होला, मलाई विराज बखतीलाई दिने मन थियो, तर आम जनताले चाहिँ कालु पाण्डेलाई दिन्छु भने, त्यसैले मैले कालु पाण्डेलाई तोकेँ भनेर उहाँले भन्नुभयो। अर्थात् यति धेरै अगाडि लोकतन्त्र पृथ्वीनारायण शाहले अपनाउनु भएको रहेछ। आफ्नो इच्छा हुँदाहुँदै पनि विराज बखतीलाई नदिएर जनताको इच्छा कालु पाण्डेलाई भएको कारणले मैले राज्य सञ्चालन गर्ने जिम्मा कालु पाण्डेलाई दिएँ भनियो। अब अहिले त्यो छ त लोकतन्त्रमा? हिजो हेर्नुहोस् त कति 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले लोकतन्त्रको अक्षरशः पालना गरेको, जनताको भावना बमोजिम काम गरेको।
जनताले जसलाई पद दिनुपर्छ भन्ने त्यही मान्छेलाई पद दिएको एउटा पृथ्वीनारायण शाहको लोकतान्त्रिक विचार। हाम्रो समस्या के छ भने हामी हाम्रो देशको लाई अगाडि बढाउन चाहँदैनौँ। जतिखेर पृथ्वीनारायण शाहले जहाँ जहाँ चाहिँ राज्य कब्जा गर्नुभयो त्यहाँको धर्म संस्कृति सम्पूर्ण ती जिम्मा लाएर आउनुभयो, आफ्नो केही पनि लाद्नु भएन। अहिले संसारमा चाहिँ तपाईँका भएका कम्युनिस्ट नेपालमा आएर यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर पृथ्वीनारायण शाहले बनाएको देश हो कि माओ र स्टालिन र लेनिनले बनाएको देश हो? मलाई थाहा छ, 63 सालको सर्वोच्च अदालतको बारदलीबाट मैले देखेको छु। पृथ्वीनारायण शाहको शालिगमा एक हातमा हस्य हतौडाको झन्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडेको मैले यही आँखाले देखेँ। अब तपाईँ अर्थ बुझ्नुहोस्, पृथ्वीनारायण शाहको शालिग किन तोडियो? किन तोडियो भने पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका यी 63 सालको आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। 2200 2400 त्यही अलग अलग साना साना राष्ट्र हुनुपर्ने रहेछ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर सग्लो नेपाल बनाइदिएको दण्ड जरिमाना उहाँले 63 सालमा हस्ती हतौडाले पृथ्वीनारायण शाहको शालिग तोड्नुभयो। अब तपाईँहरू हामीहरूले चिन्यौँ न, पृथ्वीनारायण शाहको शालिग तोड्ने तत्त्व चिन्यौँ न भने यी तत्त्वले कहाँ पुर्याउँछन् भन्ने हामी गन्तव्य थाहा पाउँदैनौँ। त्यसैले यो भनेको जहिले अहिले 63 साल पछाडिका जो जो व्यवस्थावाला मान्छे आउनुभएको छ उहाँ यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले उद्योग खोलेका चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले खोलेका राजमार्ग चित्त बुझाउनुहुन्न। उहाँले हरेक चाहिँ राजा महाराजाका शालिग जम्मै तोड्नुभयो। तर त्योभन्दा अगाडिको व्यवस्थाले राणा शासन 104 वर्ष राजालाई थुनेर राखे, तर टुँडिखेलका चारै कुनामा राणाका अहिले पनि शालिग तपाईँ देख्न सक्नुहुन्छ। त्यो इतिहास हो, आउँदो सन्ततिले त्यो इतिहास हेर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हाम्रा देशका शालिग सम्पूर्ण तोडिए। अर्को म अलिकति निवेदन गर्छु, स्वदेशी बन र स्वदेशी बन भन्ने एउटा यहाँ स्वदेशी फर्क स्वदेशमै स्वर्ग भन्ने, यसमा म दुईटा गर्छु। यो 63 सालको परिवर्तन पछाडि नेपाललाई घात गर्ने एउटा नागरिकताको कुरो गरियो। त्यसमा दुईटा काम गरियो। एउटा काम गरियो हाम्रा वंशजका दाजुभाइ जसलाई नेपालमा माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले शिक्षा दिन सक्यौँ, रोजगार दिन सक्यौँ, ती मान्छे रोजगारका लागि र शिक्षाका लागि विदेश गए। ती नागरिकले अब त्यहाँ देशमा बस्नका लागि नागरिकता लिए। ती नेपालका हाम्रै दाजुभाइ छोरा नातिलाई यो 63 सालको व्यवस्थाले गैर नागरिक बनायो। अनि 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत 1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयहरू बढी, तिब्बतियनहरू, दार्जिलिङवाला मान्छेहरूलाई जन्मको आधारमा करिब करिब 50 लाख नागरिकता दियो। अब यो देश बचाउनुपर्छ भने दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, एउटा नेपाली बचाउनुपर्छ। नेपाल चाहिँ छ, तर बहुमत चाहिँ तपाईँको 1950 का सन्धिको सुविधा लिएर बस्ने मान्छेको भयो भने यो देश समाप्त हुन्छ। त्यसका लागि मैले अहिले चाहिँ श्री 5 महाराज सरकारबाट यो नयाँ वर्षको उपलक्ष्यमा एउटा स्वदेशी बन स्वदेशमै फर्क मैले के आह्वान गरेको छु भने सार देश बाहेकका जो जो नेपाली हुनुहुन्छ नागरिकता लिएर विश्वमा बस्नुभएको ती जम्मै नागरिकलाई हामीले दोहोरो नागरिकता दिनुपर्छ। दोहोरो नागरिकता दिएपछि संसारका करिब करिब 10,000 मान्छे अरबौँ पैसा लिएर आउँछन्। तिनीहरूसित बुद्धि छ, पैसा छ, क्षमता छ। त्यसपछि अर्को यो देश बचाउने हो भने हदबन्दी अब हामीले खुला गर्नुपर्छ। अहिले पहाड खाली भयो, काहीँ पनि पहाडमा मान्छे छैनन्, सम्पूर्ण करिब 1 करोड मान्छे विदेशमा गए। त्यसैले संसारका धेरै देशले, अमेरिकाका राष्ट्रपतिले संसारका मान्छेलाई पैसा दिएर नागरिकता दिए, ती त हाम्रै दाजुभाइ हुन्।